तपाईँको पार्टी त हो नि दाइ।
पार्टी कार्यालय जानु पाउनु, हामी के गर्नु?
सल्लाह गरेर जानुहोस्, के हो कसो हो।
तपाईँहरूलाई हामी केही नै गर्दैनौँ, तपाईँहरू केही नगर्नु। यो जनआक्रोश हामीले पनि भन्न पाइन्छ। तपाईँहरू चुप लाएर भन्नु, म पनि नेपाल आर्मीको भुपू हो, बुझ्नु भएन के? तपाईँहरू चुप लाएर भन्नु, तपाईँहरूलाई हामी केही गर्दैनौँ।
मान्छेलाई रोक्नलाई सुरक्षाकर्मीलाई भने होला नि त, सुरक्षाकर्मी गर्छ होला नि त।
हामीले राखेको
आफ्नो पार्टी कार्यालय हुन्छ त, तपाईँलाई भएर केही हुँदैन।
आफ्नो पार्टी कार्यालय जानु पाउनु होइन, नेपाली काङ्ग्रेस तपाईँहरूको मात्र हो र?
त्यहाँभित्र को छ पठाउनु न।
नेपाली काङ्ग्रेस तपाईँहरूको मात्र हो र?
हामी कसैलाई फोन गर्दैन। हामी पार्टी कार्यालय आएको, हामी पार्टी कार्यालय काम विशेष आएको, बोलाइदिनु।
हाम्रो पार्टी कार्यालय यो। होइन, नेपाली काङ्ग्रेस तपाईँहरूको मात्रै हो।
जे काम भने सम्बन्धित मान्छे हुन्छ नि त। तपाईँलाई के, तपाईँ केही होइन, कर्मचारी हामीले भनेर सबै स्पष्टीकरण दिनुपर्ने
हो। तपाईँले पहिले यहाँ भन्नु पर्यो के काम हो भनेर मलाई भन्नु।
मैले त्यस्तो मुख्य सचिवलाई क्रियाशील सदस्य अरू को छ त्यो क्रियाशील सदस्य काम गर्ने को छ?
मुख्य सचिव आउनु भएको छैन। क्रियाशील काम गर्न कृष्ण तुला छ, 98 5 20 54 0 81।
उहाँहरूलाई परिचालन गरेको थियो कि शेरबहादुर कहाँ हेलिकप्टर लाइन गर्ने जनताले, बुझ्नु भएन के? जनआक्रोश आयो भने तपाईँले यहाँ छेकेर छेकिन्न, छेकेर छेकिन्न।
जसले बुझ्छ त्यसलाई
दुई चारजना काङ्ग्रेसी होइन, यी सातजना फटाहरूले त्यस चलाउने यहाँ अहिले।
जसले भन्यो त्यो
यिनलाई जुत्ताको माला लार लहाट्नुपर्छ यहाँबाट।
हामीलाई
तपाईँहरू छोडिदिनु, हामी जान्छौँ।
हामीलाई रोक भने हामी रोक्छौँ।
तपाईँहरू जानुहोस्, हामी जान्छौँ भित्र।
छेकेर छेकिन्न साथी,
हामी नेतालाई भेट्न
छेकिन्न नि।
तपाईँहरूलाई हामी केही गर्दैनौँ, तपाईँहरू छोडिदिनुहोस्। तपाईँहरूलाई हामी केही गर्न आएन यहाँ।
हामी छोड्दै छोड्दैनौँ।
होइन,
नछोडी जानुहुन्छ तपाईँहरू पनि सँगसँगै
तपाईँले छेकेर छेकिनु
तपाईँहरू पनि सँगसँगै सेती जानुहुन्छ। डिएसपी साहबलाई मारे देख्नुभयो होला नि अस्ति, डिएसपी साहबलाई मारे एउटा कुरो देख्नुभयो होला नि तपाईँले।
लडाइँमा बेसी छ नि, किन बढी कुरा गर्नु पर्ने कसले पनि
उहाँहरूसँग डिस्कस नगरौँ।
छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त।
उहाँहरू जानुहुन्छ अहिले।
उहाँ चाहिँ खासमा उहाँहरू चाहिँ कर्मचारी होइन, हिंसात्मक कुरा गर्नुभयो क्या तपाईँ कङ्ग्रेस भएर?
हामीले केही हिंसात्मक कुरा गरेका छैनौँ, हामीले केही हिंसात्मक कुरा गरेका छैनौँ, बुझ्नु भएन कि? एउटा वडामा जित्ने हैसियत नभएका प्रकाश शरण महत जस्ताले पार्टी चलाउने यहाँ भन्नुहोस् त।
त्यो भर्खरै तपाईँहरूको पार्टी कार्यालय जलेको छ होइन, खरानी भएको छ, अहिले फेरि यो किसिमको हिंसात्मक अभिव्यक्ति चाहिँ
हिंसात्मक अभिव्यक्ति दिएको छैन, यो जनआक्रोश हो। तपाईँ यसरी बुझ्नुहोस्, यो जनआक्रोश हो भन्ने बुझ्नुहोस्। हेर्नुहोस्, सबैले नेपाली काङ्ग्रेस भन्न सिक्यो भने हामी यस्तो गर्दैनौँ। कसले भन्यो शेखर काङ्ग्रेस?
उत्तेजना होइन, उहाँको
कसले भन्यो शेरबहादुर काङ्ग्रेस? कसले भने गगन काङ्ग्रेस? नेपाली काङ्ग्रेस हुनुपर्छ। रुख चिन्दलमा छाप लाउनुपर्छ। हामीले शेरबहादुरको टाउकोमा छाप लाउने होइन, रुखमा छाप लाउने, बुझ्नु भएन के?
कुटपिट भएको, आगजनी भएकोमा पीडा तपाईँहरूलाई चाहिँ छैन?
हामीलाई किन छैन? देश जलेको छ, हाम्रो मन रुवाएको छ, बुझ्नु भएन के? यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश जल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटक चाहिँ टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न
टिका अरूले नि लगाएका छन् क्या?
म त्यसैको कुरा गर्छु। सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले।
धेरैले
विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर, गणेशमानले जनआन्दोलन गरे भनेर प्रकाशमानको छोरो नाति श्रीमती सबैजना हुनुपर्ने। रैती यही होइन, रैती भने
नियुक्ति नलिएको एकजना नेताको नाम भन्नु न।
विधानसम्म चल्या भए पुस्तान्तरण भने के त? सधैँ मेरो
त्यो कुरा गर्नु त ठिकै होला, मलाई लागेको होइन, त्यो कुरा त ठिकै होला, तर अब
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्, गोपालमान कहाँ पुर्याइदिनुहोस्, सख्याङ कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउबा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्ता माला लार लगाट्नुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो। भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड, घरभरि पैसा जलाएको जनता सारा जनताले देखाएको छ, कोठाभरि पैसा जलाएको, अझ हामीले भ्रष्टाचार गरेको छैन भन्ने। परिवर्तन चाहिँदैन। विशेष महाधिवेशन के कारणले हुँदैन? कसले भने हुँदैन? त्यसको बाउले गर्ने हो विशेष महाधिवेशन? साले फटाहरू।
कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने।
विधानसभा
फेरि उस्तै।
जुट्दै भने हामी बराबर हो, हो हजुर, हो हजुर भन्छ। अझै
अहिले फेरि उस्तै।
जय जयकार मनाउँछन् सधैँभरि यिनीहरूको पछि के भने त?
होइन, आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, सर्भिस हुन्थ्यो, कार्य सम्पादनको बैठक 1 बजेबाट छुट्यो। अहिले केही रोक्नुपर्ने कारणै थिएन क्या।
कारणै छैन।
मान्छे कहाँ कहाँदेखि आएको छ?
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ यो, प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू।
बैठक कोठामा नियन्त्रण गरेर रोकेर त्यहाँ बस्नुहोस् न, हामीलाई जान दिनुहोस्, हामी बाहिर बस्छौँ, सोध्छौँ, भेट्छौँ।
हो, मैले भने यही कुरा तपाईँले अहिले मुकेश सचिवलाई भन्नु न भने क्या, मुकेश सचिवलाई भन्नु र दुईवटा महामन्त्रीलाई र सभापतिलाई भनिदिनु न।
के भन्नु
त्यति भन्यो भइगयो नि, उहाँले बस भने हामी छोड्दै
तपाईँले महामन्त्री मुकेश सचिव भाडा जान दिनु पर्यो नि तपाईँले।